हजुर, आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। अहिले म यो साम्पाङ चोक एरियामा छु। अहिले म यहाँनिर एउटा पुरानो 2028 सालमा बनेको एउटा घर छ। 2028 सालको यो डिजाइनको घर र यहाँ चाहिँ धरानमा चाहिँ धरान चाहिँ सिटी अफ गार्डन भनेर मैले बारम्बार भनिरहेको छु। यहाँ चाहिँ यसरी मजाले गार्डनिङ गर्ने कल्चर छ धरानमा चाहिँ। फुलहरू नभएको, गार्डन नभएको घर चाहिँ घरै होइन भन्ने किसिमको एउटा यहाँ मानसिकता छ हाम्रो। त्यो सबैले आफ्नो घर अगाडि यसरी सानै एरिया किन नहोस् यसरी गमलामा रोपिन्छ र कम्ती पनि एक कट्ठाभन्दा माथिको जमिनहरू प्रायः छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि मजाले अगाडि चाहिँ गार्डनिङ यसरी गरिन्छ र ब्याकयार्डमा चाहिँ सानो करेसाबारीहरू र सुँगुर खोर, बाख्रा खोर अथवा केही गर्ने चलन छ यहाँनिर। यहाँ यस्तो मजाले यहाँनिर गार्डनिङ गर्नुभएको छ हाम्रो काकीहरूले। यो चाहिँ मेरो काका विजय राई काकाको ससुराली घर हो। यो चाहिँ निकै पुरानो बस्ती हो। यहाँ फलफुलको बिरुवाहरू पनि लाउनु भएको छ, अम्बकहरू यसरी। विशेष त यो अर्किड लोकल प्रजातिकै हो। यो मजाले यहाँनिर मेन्टेनेन्स गरेर राख्नु भएको छ यहाँनिर। यस्तो मजाले झाँकिएको छ। अहिले धरानमा पानी अलिकति कम्ती नै छ, त्यो भएको कारणले अलिकति ड्राई सिजन सुरु भइसक्यो। एकदम ठुलो कम्पाउन्ड छ यता पछाडि, फार्म हाउस जस्तै बनाउनु भएको छ पछाडि। यहाँ तल्लोपट्टि पनि यसरी फलफुलहरू लाउनु भएको छ। यो चाहिँ एकदम हाइवेमै पर्छ, तिनकुनेभन्दा माथि को क्षेत्रमा यो पर्ने यो एरिया हो यहाँनिर। यसरी अलि सुक्खा लागिसक्यो, तथापि यहाँनिर फुलहरू भने फुलिरहेछ। यहाँ देख्न सकिन्छ। यहाँ यस्तो मजाले यहाँनिर सयपत्री फुल, यहाँ पनि अर्किडहरू मुढामा लगाएर राख्नु भएको छ। यसरी धरानमा चाहिँ गार्डनिङको लागि एकदम सोखिन हुनुहुन्छ प्रायः यहाँ सबैजना। र यो यहाँ यस्तो मजाले रोज पनि फुटाउनु भएको छ। माथि रोज गार्डनको जस्तो चाहिँ अलिकति हुँदैन यहाँ, तर यहाँनिर मजाले यसरी अर्किड, मेन अर्किड चाहिँ यहाँनिर यो अब अर्किडको सिजन हुन आँट्यो, यस्तो मजाले फुल्छ यो। र यहाँनिर
फुलहरू।
आदरणीय दर्शक महानुभावहरू, अहिले म फेरि अर्को धरान 15कै अर्को घरमा आएको छु। दशरथ पथ स्थित यो ठिक्कै यो बुढा सुब्बा चोकभन्दा तलतिर बर्गासीभन्दा माथितिरको बिचको घर। यहाँनिर चाहिँ एउटा ब्युटिफुल गार्डन बनाउनु भएको छ। यहाँनिर यस्तो मजाले फुल, अस्ति निकै राम्रो फुलेको थियो, म अलिक ढिलो भएँ। यस्तो मजाले गार्डनिङ गर्नुभएको छ यहाँनिर। यो चाहिँ धरानमा चाहिँ एक किसिमको कल्चरै छ यो गार्डनिङ गर्ने। यसरी यहाँनिर मजाले यहाँनिर एउटा कार पार्क पनि, अनि लालुपातेको सिजन हो अहिले, त्यो भएर यस्तो मजाले लालुपातेहरू फुलिरहेछ यहाँ। यसरी यस्तो मजाले यहाँनिर यो कार पार्कको माथि रुफमा यस्तो मजाको बनाउनु भएको छ यहाँनिर। निकै मजाले फुलेछ। सानो लन पनि छ यहाँ। यहाँ यसरी धानमा चाहिँ पानीको अभाव हुँदाहुँदै पनि यस्तो मजाले मेन्टेनेन्स गर्नु छ यहाँ। यहाँनिर यो चाहिँ लोकल अर्किडलाई स्लाइन वाटर दिए जस्तै यसरी गर्दैछ। यसरी पनि गार्डनिङ गर्न सकिन्छ थोरै पानीमा पनि भनेर उहाँले एउटा उदाहरण गर्नुभएको छ। पानी वालछेले नहुँदाको अवस्थामा पनि धरानमा सम्पूर्णलाई जानकारी छँदैछ, यहाँ पानीको धेरै अभाव छ। तथापि यहाँ गार्डनिङ गर्ने रहरलाई पानीको अभावले छेकेको छैन। यसरी मजाले गर्नुभएको छ। यहाँनिर उहाँहरूसँग सानो सम्बन्ध छ। नमस्ते हजुर दिदी।
नमस्कार राम भाइ।
हजुर, यहाँ तपाईँको घर यहाँ रहेछ, म यो तपाईँको भनेर मलाई थाहै थिएन। म यसो चाहिँ हेर्दै जान्छु कि अस्तिदेखि यो तपाईँको यो गार्डनिङको बारेमा एउटा भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ।
हजुर। हजुर।
म चाहिँ माथि पार्क जाँदा यो कुना काप्चीबाट एउटै बाटो हिँड्दैन, कहिले त काम पर्छ तल माथि गर्दै जान्छु।
हजुर। हजुर। हजुर।
अनि यहाँ अब हाम्रो त गार्डन टन्नै छ नि त धरानमा त, पुरानो घरहरूमा। अहिले नयाँ चाहिँ अब पान्धोरमा घर हुन्छ र गार्डन हुँदैन।
हजुर।
तपाईँहरूको पुरानो पुरानो घरमा चाहिँ ठुलो कम्पाउन्ड होइन, अगाडि गार्डन, पछाडि एउटा करेसाबारी, यो धरानको एउटा कल्चर जस्तै फुल रोपेन भने चाहिँ अब त घरै होइन भन्ने छ नि त हाम्रो त होइन।
हजुर।
अनि एउटा राम्रो के यसले गर्दा चाहिँ पर्यटकहरूलाई ल्याएर सिटी टुर गराउँदा सिटी सिइङ गराउन सकिन्छ नि, यो पनि राम्रो सम्भावना छ।
हजुर।
त्यही भएर मैले चाहिँ एउटा भिडियो चाहिँ खालि यो जोड्ने गर्छु क्या, यहाँ भित्री यो घरहरूको गार्डन अनि माथि श्रम संस्कृतिको गार्डनसँग। अनि अहिले तपाईँहरूले कसरी यो पानीको चाहिँ म्यानेज गरिराख्नु भएको छ?
पानी अहिलेसम्म ठिकै छ। अब 2 हप्ता जस्तो भयो होला, हप्तामा ए दिन बेरार आउनु थालेको।
हजुर,
दिन बेरार आउँदाखेरि अहिलेसम्म म्यानेज भइरहेछ।
गरिराख्नु भएको छ।
किनभने परिवार हामी 3जना मात्रै छौँ, अनि अरू के पनि छैन त्यति।
हजुर
अब भाडामा बस्ने त्यस्तो भएदेखि चाहिँ पानी पुग्दैन थियो होला, तर अहिले पुगिरहेछ पुगिरहेछ।
हजुर हजुर
अनि अलिअलि अब यो दिनै पछि ल्याउने कुरो पनि भएन, 4-5 दिन 5-6 दिनमा एकपटक लगाइन्छ, ठिकै भइरहेछ।
हजुर हजुर। जस रिटायर्ड लाइफमा गार्डनिङ गरेर होइन, जस मजाले बिताइराख्नु भएको छ।
ठिकै छ एकदम, रिटायर लाइफ ठिकै भइरहेछ।
यसले गर्दा चाहिँ अब धरानको अब सौन्दर्य, अब गार्डन हुनु र नहुनुमा धेरै फरक पर्छ नि।
हजुर।
जस्तो धरानमा त्यस्ता पार्कहरू, राम्रो राम्रो पार्कहरू पनि अहिलेसम्म छैन। अब त्यो माथि श्रम संस्कृति अलिअलि बन्दैछ, त्यो एउटा, नत्र त अरू खास छैन।
हजुर।
अनि पर्यटकहरू आएर घुम्ने ठाउँ, बस्ने ठाउँ त हुनु पऱ्यो नि होइन हजुर।
हजुर।
अनि अब सहर अब यति लनले पनि कति होइन, कति ग्रिन भएको छ नि त यहाँ होइन, यति सानो लनले पनि।
हजुर।
अब यसरी प्रत्येक घरमा यसरी गार्डनिङ गर्ने भने सहरको सुन्दरता झन् यसले बढाउँछ। अनि तपाईँहरू जस्तो रिटायर भएर आएर मजाले होइन, एउटा जबै जस्तो बिहान बेलुका पानी लाउने, कटिङ होइन, ट्रिम गर्ने, त्यो सबै आफै गर्नुहुन्छ नि तपाईँहरू होइन?
हाम्रो रुटिन नै अब त्यही छ। अब योभन्दा अरू अब बिजनेस गर्ने, कता दोकान चलाउने, अरू कता अब राजनीति गर्ने, अब त्यो कुरो भएन।
हजुर
अनि बिहान उठ्यो, आफ्नो रुटिन, अब मुखसुख धुने, चिया खाने, अनि के गर्ने भन्दाखेरि पानी पुग्यो कि पुगेन, कता मर्दैछ घुम्ने, यसो त्यति नै हो हाम्रो रुटिन चाहिँ।
हजुर हजुर, एकदम राम्रो मेन्टेनेन्स गरेर राख्नु भएको रहेछ। नत्र भने अहिले प्राय अधिकांश भूपोहरूको घर शून्य जस्तै छ, कोही मान्छे राखेको अथवा कतिको त ताला चाबी नै लगाएको अवस्था होइन। त्यही भएर अब यो बनाएको गार्डनहरू पनि सबै मरिसके फुलहरू थियो, तर अहिले धेरैजना अहिले फेरि ब्याक भएर अहिले गार्डनहरू गर्ने, सरसफाइ, घर मेन्टेनेन्स गर्ने, रङरोगन गर्ने होइन। त्यसो गर्दाखेरि बजारलाई पनि एउटा चलायमान भयो। अब रङ लाउँदा, मेन्टेनेन्स गर्दा होइन, लेबरहरूले पनि केही रोजगारहरू पाए, कलर दोकानहरूले कलर होइन बिक्री भयो भन्दा त पुँजीगत हिसाबले हेर्ने भने निकै चलायमान भएको छ। र अब चाहिँ धेरै घरहरू फेरि उज्यालो हुन थालेको छ, नत्र भने बत्ती पनि नबल्ने धेरै अधिकांश घरमा त्यस्तो सिनहरू हामीले देखेका छौँ। अब तपाईँहरू फेरि ब्याक भएर आएर आफ्नो घरहरूलाई फेरि होइन पूर्ण ताजगी बनाउनु भएको छ। त्यसले गर्दा चाहिँ धरानको एउटा जुन यहाँको सौन्दर्य छ नि, त्यसलाई अझ चमक पुगेको छ। नत्र भने त खाली घर होइन, बत्ती नबल्दा र बत्ती बल्दामा धेरै फरक पर्छ। अब तपाईँहरूको रिटायर लाइफ यसरी नै एकदम सुखमय होस् होइन, राम्रो बितोस्। ल धन्यवाद छ हजुर दाजु। परेको म त अनि आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम शक्ति पार्कको एसडिबी रोज गार्डनमा आएको छु। एसडिबी रोज गार्डनमा आज सरसफाइ कार्यक्रम भइरहेछ। यो चाहिँ एसडिबी रोज डे को लागि यो सरसफाइ कार्यक्रम भइरहेछ। यहाँ फोउन्टैन सफा गरिएको छ यहाँनिर। यहाँनिर यसरी पानीले अलिक चिटिक्क बनाएको गराएको छौँ। म चाहिँ यो जाली हाल्दैछु यहाँभित्र। यहाँभित्रको लागि
दाजु चाहिँ यहाँ जाली लाउँदै हुनुहुन्छ। आज भिजिटरहरू पनि धेरै घुम्न आइराख्नु भएको छ। फुलमा पनि त्यत्तिकै हुनुहुन्छ। यो चाहिँ आज हामी दिदीबहिनीले दुईजनाले चन्द्र नाना र अनुले सफा गरेको। अनि यहाँ दाजु चाहिँ आएर एकदम त्यहाँ पत्ता पसेको पसे गरेर मोटर छोप्नुलाई लाउनु हुँदैछ। आज सरसफाइ गरेर पनि भिजिटरहरू पनि टन्नै राख्नु भएको छ घुम्नलाई।
यहाँ चाहिँ प्रकृति लेखेको छ। यहाँ प्रकृति चाहिँ सुगे नरो ध्वज लोहोरुङ राई 21/13/7996 7 GR हुनुहुँदो रहेछ। जन्म 1985। उहाँ चाहिँ हाम्रो मणि र भरत लोहोरुङको बाबा हुनुहुन्छ। प्रकृति त्यो चाहिँ पछि हाम्रो मेयर हर्क साम्पाङजीको एउटा कन्सेप्ट हो। अनि यहाँ चाहिँ धन कुमारी लोहोरुङ राई साखाममा हुनुहुन्छ, 1992 जन्म। हो, हात काटेछ मेरो त। उहाँ चाहिँ आमा हुनुहुन्छ। र प्रकृति संस्कृतिमा हाइकम सिंह लोहोरुङ राई हुन्छ, 2024 11/3 उहाँको जन्म। उहाँ चाहिँ हाम्रो मणि लोहोरुङ र भरत लोहोरुङको दाजु हुनुहुन्छ उहाँ चाहिँ। उहाँ त्यसरी यो चाहिँ यो फोउन्टेन निर्माणको लागि चाहिँ उहाँहरूको आर्थिक सहयोग भएको कारणले गर्दाखेरि यो प्रत्येक तिनवटा चुलामा उहाँहरूको नाम राखिएको छ यसरी। र अब यो एसडिबी रोज डे को दिन चाहिँ यहाँ हरेक वर्ष हाम्रो दिदीबहिनीको एउटा उत्सव जस्तै मनाउने भएको कारणले गर्दाखेरि यसलाई सरसफाइ गरेर अहिले यहाँ पानी लोड गर्ने काम भइरहेछ। आज आउनुहुने पर्यटकहरूलाई अलिक असहज भएकोप्रति हामी क्षमा छौँ, किनकि यो निकै मैला भएको थियो। त्यो मैलालाई सरसफाइ गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अलिकति असहज भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँ चुलाबाट, तिन चुलाबाट देखिएको हाम्रो वाबु, सेमी वाबु। यहाँनिर यो लाइट छ तपाईँको, यो चाहिँ हरेक टाइम चाहिँ बलिरहन्छ।
यहाँ सरसफाइ गर्ने काम भइरहेको छ है। आज नर्मल डेमा पनि आन्तरिक पर्यटकको एकदम भिड देख्न सकिन्छ यहाँ। आहा, यसरी फोउन्टैन सफा गरिसक्यो आज। अब भने पानी यहाँनिर भर्दैछौँ। आज फोउन्टैन चल्दैन, भोलिदेखि मात्रै फोउन्टैन चल्छ, किनभने पानी कम्ती छ। यो मुनिबाट चाहिँ यस्तो पातहरू छिरेर नोजलमा अड्केर फाउन्टेनहरू पुरै जाम भएको कारणले गर्दा यसलाई यहाँ नेटहरू पनि लाउने काम पनि यहाँ गरिँदैछ। यसरी एसडिबी रोज गार्डनको यो प्रकृति, संस्कृति र प्रविधि स्तम्भ यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा नयाँ कन्सेप्टबाट बनिएको यो संरचना फागुन 2 गतेका लागि तीव्र तयारी हुँदैछ। यहाँ पनि आन्तरिक पर्यटकहरू अत्याधिक आइराख्नु भएको छ। यसरी फोउन्टैन सफा गरिसक्यो आज। अब भने पानी यहाँनिर भर्दैछौँ। आज फोउन्टैन चल्दैन, भोलिदेखि मात्रै फोउन्टैन चल्छ, किनभने पानी कम्ती छ। यो मुनिबाट चाहिँ यस्तो पातहरू छिरेर नोजलमा अड्केर फाउन्टेनहरू पुरै जाम भएको कारणले गर्दा यसलाई यहाँ नेटहरू पनि लाउने काम पनि यहाँ गरिँदैछ। यसरी एसडिबी रोज गार्डनको यो प्रकृति, संस्कृति र प्रविधि स्तम्भ यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा नयाँ कन्सेप्टबाट बनिएको यो संरचना फागुन 2 गतेका लागि तीव्र तयारी हुँदैछ। यहाँ पनि आन्तरिक पर्यटकहरू अत्याधिक आइराख्नु भएको छ। यसरी रोज गार्डनको वरिपरि कलर लगाइसकेको छौँ हामीले यो नयाँ रेलिङमा। यहाँ देख्न सकिन्छ यो रेलिङको कलरहरू लगभग भइसकेको छ। यहाँ यो एसडिबी डेको लागि तीव्र तयारी भइरहेछ। अझै दर्शक महानुभावहरू, अहिले यहाँनिर हाम्रो सुवर्ण दा यहाँनिर यहाँ ब्रिफिङ गरिरहनु भएको छ। उहाँ अहिले टुरिस्ट गाइड हुनुभएको छ। यो पुल चाहिँ उहाँै कोअर्डिनेटर हुनुहुन्छ, उहाँसँग सम्पर्क भएर हामीले बनाएको छौँ। यहाँनिर उहाँले ब्रिफिङ गरिरहेको छ, उहाँ सेल्युट गरिराख्नु भएको छ। पुरै इन्स्ट्रक्सन गरिराख्नु भएको छ। यसरी 2113देखि 2117 वालाका मितेरी पुलका दाताहरू आएर यसरी हरेक दिन यहाँ घुम्न आउनुहुन्छ।
त्यसरी पुलले यति सहज भएको छ यहाँ ओहोर दोहोर गर्नलाई। अब भने कलर गरिसकेको छ यहाँनिर हाम्रो रेलिङमा, यता पनि कलर भइसकेको छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले यो पिङ्क टावरमा एउटा संरचना थपिएको छ। यहाँनिर हाम्रा स्वतन्त्र दिदीबहिनीहरूको सुन्दर तस्बिरहरू यहाँ सङ्ग्रहित गरेका छौँ र यसलाई मेन्टेनेन्स गर्ने कामहरू गरिरहेको छौँ। यो माथिको एसडिबी लेखेको फ्रेमको पछाडि निस्केका रफहरूलाई पनि यसलाई अहिले हटाउँदैछौँ यसरी। यो चाहिँ बनाउनु चाहिँ स्वतन्त्र नागरिक समाजले यो एसएनएस चौतारा बनाउँदा बनाएको थियो, तथापि यो चाहिँ दिदीबहिनीहरूलाई यो ठाउँ दिइएको छ, यो उहाँहरूलाई उपयोग गरेको छ र सुन्दर संरचना यसरी भएको छ। यो के छ यहाँभित्र भन्नको लागि चाहिँ 2 गते 2 बजेतिर थाहा पाउनुहुनेछ है। अहिले चाहिँ सस्पेन्स छ, यहाँभित्र छोपेर राखिसकेका छौँ।
भन्नुहुन्छ अनि फेरि अनि के छ भनेर थाहा पाउने भन्नुहुन्छ।
यहाँ के छ कस्तो छ भने चाहिँ 2 गते 2 बजे सबैजना आउनु होला त्यो हेर्नलाई।
कस्तो छ भन्ने चाहिँ 2 बजे, 2 गते 2 बजे कस्तो छ भनेर है।
टेप भए पनि उता टेपले त हुन्थ्यो नि।
हुन त ल त्यति नटले होइन कति सफा देखियो नि, फिनिसिङ आयो।
हो त
अस्तिदेखि काट्नु काट्नु भनेको थिएँ मैले रोजनीलाई, भ्याएको छैन।
च्याट्टै भइहाल्यो त हो, कस्तो राम्रो।
आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो निर्माणाधीन चौतारीमा आइपुगेको छु। यो चौतारी एउटा सानो घर जस्तै बन्नेछ। यो 10 बाई 12 को हुनेछ यसको जम्मा क्षेत्रफल चाहिँ। यो चाहिँ चिटिक्क परेको एउटा चौतारा निर्माण हुँदैछ, त्यसको लागि यो जगको कामहरू भइरहेछ यसरी। अनि यो चाहिँ हाम्रो योगेन भाइहरूको फ्यामिलीबाट हो। यहाँ हात्तीपाइलेबाट निकालेर यसरी निकै अग्लो गहिरो जग खनेको छ यहाँनिर। अब यो बाटो पनि बनिँदैछ, त्यही भएर यो बाटोलाई हेरेर यतापट्टि चाहिँ निकै अग्लो हुने भयो, यतापट्टि चाहिँ ठिक्क अन्त चिटिक्क परेको यहाँ निर्माण हुँदैछ है यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृतिको मौन क्षेत्र ग्रिन बुद्ध एरियामा छु। यहाँ देख्नुहोस्, मेरो अगाडि ग्रिन बुद्ध। यहाँनिर धेरैजनालाई मैले आह्वान पनि गरेँ, यो पानी यहाँनिर हुन्छ, कृपया यो पानी यहाँ कहीँ कतै लगाइदिनुहोस् है भनेको, जहाँ हिजो मैले छोडेर गएको त्यहीँमा छ। यसको मतलब यहाँ मेरो भनाइलाई कसैले अलिकति सुनिदिनु हुँदै छैन जस्तो लाग्यो। यो चाहिँ सबै तपाईँहरू हाम्रै लागि हो, किन जति यहाँ ग्रिन हुन्छ त्यति नै यहाँ राम्रो हुन्छ यो क्षेत्र। यो पात पतिङहरू पनि पुरै यहाँ छरिएको छ। हिजो सफा गरेको आज यत्रो भएछ भनेपछि 2 दिन नआउँदा त झन् साह्रो निकै गाह्रो हुन्छ। र यसरी अहिले अलिक व्यस्त नै छौँ। अब बेलुका 5 बजीदेखि 8 बजीसम्म डाक्टर महावीर पुन दाईको किताब बिक्रीको लागि अभियानको लागि भानुचोकमा पनि जानुपर्ने हुनाले थुप्रै त्यहाँ सङ्घ संस्थाहरू जोडिनु भएको छ, जोडिनु हुँदैछ, त्यहाँ जानुपर्ने हुनाले त्यहाँ जानुपर्छ र यहाँ पनि आएर पानीहरू हाल्नुपर्ने भएको कारणले गर्दाखेरि म दिनमा एकपटक चाहिँ आउने कोसिस नै गर्छु यहाँनिर। अहिले धरान चाहिँ महावीर पुनमय भएको छ। अहिले हरेक दिन अत्याधिक किताबहरू बिक्री भइरहेछ। विशेष गरी स्कुल कलेजहरूले, सङ्घ संस्थाहरूले पनि गरिरहेछन् र पब्लिकहरूले बढी चासो दिइरहनु भएको छ। र घन्टाघर एरियाबाट, भानुचोक एरियाबाट हरेक दिन अत्याधिक किताब बिक्री भइरहेछ। हिजो पनि 600 प्लस बिक्री भएको भन्ने आएको छ। हाम्रो अभियानका साथीहरू सहयोग गरेका छन्। स्वतन्त्र नागरिक समाज का विशेष टिमले त्यहाँ गरिराख्नु भएको छ र थुप्रै हुन्छ त्यहाँनिर। हाम्रो मिना सिंह समाजसेवी त्यसमा अहिले लागि पर्नु भएको छ। थुप्रैजनाले गरिराख्नु भएको छ। र एकदम धरान चाहिँ साँच्चै नै खुल्ला दिल भएको सहर हो भनेर पनि परिचित भइरहेछ। हुन त पहिला पनि थियो हो, तर अहिले झन् यो महावीर पुन दाई आइसके पछाडि सबैजना भएछ, एकजुट भएका छन्। विशेष गरी पार्टीमा साथीहरू बाहेक, दलका साथीहरू बाहेक सबै सक्रिय हुनुभएको छ सङ्घ संस्थाहरू। खुसी लाग्छ यसरी चाहिँ एउटा क्याम्पेन सफल पार्नको लागि, किनकि महावीर दाईले जुन बिक्री भएको पैसा घर बनाउन, आफ्नो परिवार चलाउन नभइकन देश निर्माणको लागि भएको हुनाले एउटा राम्रो अभियान हो त्यो। यसले सबैले यसलाई साथ दिनुपर्छ राम्रो कामको लागि। यदि जो कोहीले गरून् होइन, जोसुकैले गरून्, राम्रो उद्देश्य छ भन्ने सहयोग गर्नुपर्छ भन्ने हो। त्यसैले हामीले पनि सक्दो सहयोग गरिराखेका छौँ उहाँलाई। सम्भवतः हाम्रो समीर तामाङ स्वतन्त्र नाचको अध्यक्ष, त्यसै कुन्दन दाईहरू, हाम्रो सत्य घले अनि थुप्रै अरू पनि लागिरहेछन् त्यहाँ। 20,000 चाहिँ पुऱ्याउनुपर्छ भन्ने हो उहाँहरूको। I hope त्यो हामी पुऱ्याउन सक्छौँ हामी, किनभने राम्रो क्याम्पेन भइरहेछ हरेक दिन। पुग्छ 20,000 भन्नेमा हामी ढुक्क छौँ। सबैजनाले अरू ठाउँमा चाहिँ स्कुलहरूमा चाहिँ टाइम नमिल्ला, तर भानुचोकमा चाहिँ 5 बजीदेखि 8 बजीसम्म भएको हुनाले सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। अब भने झाडु लाउनुतिर लागेँ है त।
यो भित्तामा एक दिन पानी हाल्यो भने यत्रो ड्राई हुन्छ, हेर्नुहोस् त यहाँ यत्रो ड्राई हुन्छ। त्यही भएर हरेक दिन यहाँ पानी हाल्नुपर्ने हुन्छ, नत्र भने यो झारहरू यसलाई चाहिँ ग्रिन बनाउनु खोजेको, ग्रिन बुद्ध। त्यही भएर यहाँ ग्रिन सब एभ्रिथिङ ग्रिन। यहाँ फुल्ने फुलहरू झिलिमिली फुलहरू चाहिँ नलगाउने भनेको, तर यहाँ सयपत्रीको बिउहरू उम्रेको छ यहाँ। यो यसलाई निकालेर अरू ठाउँमा रोप्नु छ अथवा यसलाई चाहिँ छोडिदिनु पर्ला। यो खासमा चाहिँ नेचुरल छ नि यो ग्रासहरू, यहाँ फुलहरू भन्दा नि यो भित्तामा यो कनेलहरू उम्रिँदैछ होइन। यिनीहरूलाई चाहिँ जोगाउन खोजेको, अलिक नेचुरल बनाउन खोजेर। अनि यो धुपीहरू पनि रोपेको, तर यो पनि अब यो प्राकृतिक नै हुन् यिनीहरू, तर हामीले यहाँ ल्याएर रोपेको। यसरी यो भित्तामा हरेक दिन पानी लाउनु पर्ने भएको छ, नत्र भने यहाँ ड्राई हुन्छ। यो चाहिँ मेरो दिनचर्या। म हरेक दिन धरान सहर र श्रम संस्कृति पार्कलाई जोड्ने कोसिस गर्छु र धरानका विभिन्न त्यस्ता बाटोमा पर्दाखेरि देखिने राम्रा गार्डनहरूको म भिडियोहरू बनाउने गर्छु। र हरेक दिन म काममा जाँदाखेरि फरक फरक बाटोबाट हिँड्ने गर्छु, किनभने जहाँ मैले अलिक राम्रो गार्डनहरू देखेँ भने त्यो ठाउँ निहालिराख्छु र कुनै दिन त्यसलाई त्यसको स्टोरी बनाउनको लागि अनि फेरि अलिक सहज हुँदाखेरि गएर भिडियोहरू बनाउने कोसिस गर्छु। त त्यसको मतलब चाहिँ मैले सम्पूर्ण देश विदेशमा रहने अथवा अरूलाई पनि इन्सपायर होस् होइन, कसैको राम्रो कामबाट भन्ने हिसाब हो मेरो चाहिँ। त्यसरी हरेक दिन म चाहिँ एउटा न एउटा गार्डनहरू देखाउने कोसिस गर्छु, तर कहिले कहिले चाहिँ अलिक व्यस्त भएर भ्याइँदैन। त्यति बेला चाहिँ म ठाउँहरू त हेरिरहेको छु, आउँदा जाँदा एकदम रेकी गरिरहेको छु त्यो ठाउँहरूलाई। अनि आज पनि दुईवटा मैले घरको गार्डनिङको मैले भिडियो खिचिसकेको छु, तपाईँले हेर्ने नै हुने हेरिसक्नु भएको छ त्यो गार्डनहरू। र यसरी सबैले अरूलाई पनि त्यो चिजले चाहिँ ओहो हामी पनि गार्डनिङ गरौँ है भन्ने एउटा हुन्छ। हुन त धरानमा एउटा कल्चरै छ, तथापि अरू ठाउँकालाई पनि राम्रो चिजहरू चाहिँ सिक्नुपर्छ भन्ने हो होइन। त्यही भएर धरानको श्रम को एउटा लहरलाई अरू ठाउँबाट अहिले कपी गरिराख्नु भएको छ। राम्रो कुरो, राम्रो चिज चाहिँ सबैले सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। नराम्रो चिजहरू चाहिँ सिक्नु हुँदैन। तर हामी चाहिँ बढी चाहिँ राम्रो भन्दा नराम्रोहरू चाहिँ बढी सिक्छौँ। त्यसको कारणले गर्दाखेरि हामी अझै पनि विकास हुन सकेको छैन, विकसित हुन सकेको छैनौँ। कारण एउटै कुरोलाई फरक तरिकाले व्याख्या गर्ने चलन छ होइन। अब मुकुलुमकै विषयमा भन्ने हो भने अब विशुद्ध त्यहाँको त्यो आस्था हुने मान्छेहरूले नो होइन गर्नुहुन्न, त्यसलाई चाहिँ जस्तो छ प्राकृतिक रूपमै छोड्नुपर्छ भनेर भनिरहँदाखेरि त्यसमा होइन केबल कार लानुपर्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ फेरि त्यो त्यसमा आस्था राख्नेहरू पनि होइन। तर बहुमत कसको छ भन्ने कुरो हो। तर खासमा त बहुमत र अल्पमत भन्दा पनि त्यसमा चाहिँ एउटै भोइस हुनुपर्ने हो, किनभने प्रकृति दोहन गरेर विकास गरेको भन्नु चाहिँ त्यो चाहिँ मूर्ख हो होइन। प्रकृतिलाई जति हामी सुरक्षित राख्न सकियो, किनकि आउने पुस्तालाई पनि हामीले राखिदिनु पऱ्यो त त्यस्ता चिजहरू त होइन। अहिले नै हामीले सबै नदी नाला खोला खोल्सी सबै खाङ गडाङ गुडुङ खनेर होइन बेच्यौँ भने त पछि आउने पुस्तालाई के चाहिँ राखिदिने भन्ने कुरो हो। मैले धेरै अगाडिदेखि भनिरहेको छु यो विषयहरू। त्यसो भएको कारणले गर्दाखेरि विकासको चाहिँ अप्सन हुन्छ होइन, विकासको चाहिँ अप्सन हुन्छ, तर आस्थाको चाहिँ अप्सन हुँदैन भनेर मैले बारम्बार भन्नुको कारण पनि त्यो आस्थाको कहाँ अप्सन हुन्छ त होइन, आस्थाको त अप्सनै हुँदैन। त्यो भएको हुनाले विकासको चाहिँ अप्सनहरू हुन्छन्। आकाशबाट जमिनबाट भएन भने आकाशबाट, आकाशबाट भएन भने जमिनभित्रबाट होइन गर्न सकिन्छ नि। त्यो भन्नाले थुप्रै विकल्पहरू हुन्छन्। कुन चाहिँ विकल्पबाट कुन चाहिँ उसबाट चाहिँ कम क्षति होइन हुन्छ प्रकृतिमा अथवा आस्थामा, त्यो बाटोबाट चाहिँ हामीले विकासहरू गर्नुपर्छ प्रायः त्यस्ता ठाउँहरूमा, आस्था भएको ठाउँतिर। त्यो संसारकै मान्यता त्यो हो खासमा चाहिँ, संसारभरि नै यही नै छ मान्यता होइन। कसैको आस्थामाथि हस्तक्षेप कहीँ पनि हुँदैन, बरु त्यसलाई संरक्षण गर्नमा सरकार चाहिँ एकदम लागि पर्नुपर्छ। तर विडम्बना यहाँ हाम्रो चाहिँ त्यो भएको छैन, किनभने यहाँ हामी आफैमा फरक विचारहरू राखिदिन्छौँ होइन। अब आस्था जस्तो कुरोमा पनि हुन्छ भइहाल्छ भन्ने र हुँदै हुन्न भन्ने त त्यो अप्सन, त्यो त खासमा डायलगै होइन क्या, त्यो चाहिँ एउटै हो क्या, त्यो हुँदैन होइन। नौ भनेपछि त्यस्ता थुप्रै उदाहरणहरू भएको छन् नेपालमा। जस्तो खुवालुङकै बारेमा पनि हो, खुवालुङ के होइन खासमा, खुवालुङ एउटा ढुङ्गा हो, नदीको ढुङ्गा, प्राकृतिक ढुङ्गा हो होइन, त्यो केही होइन। तर केही मान्छेले त्यसलाई एउटा आस्थाको रूपमा लिन्छ नि त होइन। भनेपछि त त्यसलाई फुटाउनु भनेको त त्यो कसैको आस्थामाथि आस्था फुटाउनु हो नि त। भनेको मतलब कसैको आस्था मासेर त्यो विकास गर्नु भनेको त्यो चाहिँ विकास होइन क्या, त्यो चाहिँ विनाशै गरिन्छ त्यसलाई। केही कम्पनीलाई फाइदा होला होइन, केही व्यक्तिलाई, तर कसैको आस्था त त्यहाँनिर हामीले मार्यौँ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसको अप्सनहरू थियो नि त, थुप्रै अप्सन त फुटाउनै पर्छ भन्नेतिर गइयो क्या हामी चाहिँ। अनि त्यही आस्थाभित्रकै मान्छेहरू पनि अब केही अब लोभमा अथवा बुझेर होस् नबुझेर होस् होइन, के हुन्छ त्यो ढुङ्गा फुटाउँदा भन्ने मान्छेहरू पनि छन्, हाम्रै भाइहरू नै थिए होइन। त्यसमा मेरो पनि निकै विश्वास परेको थियो। त्यसो भने थुप्रै छ नि त। मैले के भने भने पशुपतिलाई पनि त्यहाँ भत्काएर ठुलो स्टार होटल खोलिदिउँ होइन, आखिर त्यो पनि त केही होइन नि त त्यसो भने त त्यो हिसाबले त भनेर मैले राख्दाखेरि त कहाँ त्यसरी त हुन्छ त भन्ने चाहिँ भयो। अनि त्यसो भने त्यो चाहिँ हुन्छ भने होइन, त्यो चाहिँ किन हुँदैन त भनेर मैले त्यसरी भनेको थिएँ। मैले भनेको हिसाबमा कसैलाई कसैलाई होच्याएर गिराएर डोमिनेट गरेर गरेको विकास चाहिँ विकास हुँदै होइन है, त्यो चाहिँ विनाशमै गनिन्छ। त्यसो भने त्यस्तो सोच उन्मुख नबनाऊ। कसरी कम न्यून क्षतिमा म्याक्सिमम् कसरी विकास गर्न सकिन्छ, त्यो चाहिँ एउटा अप्सन हो, त्यो चाहिँ विकास हो भनेर मैले बारम्बार भनिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि अहिले जति पनि अहिले कन्सेप्टहरू आइरहेछन् होइन, खासमा विकासहरू गर्नुपर्ने अति आवश्यक विकासहरूभन्दा अनावश्यक विकासहरू हामीले गरिरहेका छौँ, त्यसकै नतिजा हो त्यो पनि। त्यसो भएको हुनाले चन्द्र ढकालज्यूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँले अरू थुप्रै ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुन्छ होइन, तपाईँसँग पैसा छ, पैसा हुने मान्छेले जहीँ पनि लगानी गर्न सकिन्छ नि, त्यहीँ किन गर्नु पर्यो? कसैको आस्था, कसैले चित्त दुखाएर तपाईँले कमाएको आर्जन गरेको धनले पक्कै पनि तपाईँलाई पनि फाइदा त हुन्छ जस्तो लाग्दैन होइन, तपाईँलाई सुकुन मिल्छ जस्तो त लाग्दैन। त्यो भएको हुनाले तपाईँले जहीँ पनि गर्न सक्नुहुन्छ त्यस्ता, ताकि दूर दराजमा कहीँ केही नभएको ठाउँमा बनाइदिनुहोस् होइन, ताकि पर्यटकहरू एकदम फ्लोस। त्यहाँ त तपाईँले केबल कार नबनाउँदा पनि तपाईँको त्यहाँ अत्याधिक मात्रामा पर्यटकहरू त गइहाल्छन्, जो आस्था हुने मान्छे त होइन चार पाउ टेकेर पनि गइहाल्छन् नि। तर अरू ठाउँमा जो कहीँ एक्सप्लोरै गरे नभएको ठाउँतिर तपाईँले गरिदिनुहोस् होइन, त्यहाँ पर्यटकहरू जान्छन्, त्यसमा ठुलो योगदान हुनेछ क्या तपाईँको, ताकि कसैले थाहा नपाएको ठाउँमा, नचिनेको ठाउँमा तपाईँले लगानी गरेर त्यो ठाउँलाई चाहिँ एकदम पपुलर बनाउनु भयो भने त्यो चाहिँ विकास हो होइन। तर त्यो अलरेडी त्यो पैसै पैसा भएको ठाउँमा तपाईँले लगानी गरेर त्यहाँको जनताको होइन, त्यहाँको स्थानीयको चित्त दुखाएर होइन तपाईँले कमाएको पैसा चाहिँ त्यो पैसा हुँदैन है, त्यो चाहिँ त्यसलाई विकास भनिँदैन। त्यो भन्नाले सोचिनु होला। मेरो आग्रह चाहिँ, मेरो आग्रह हो त्यो चाहिँ, गर्नै पर्छ भन्ने त होइन, मेरो बुझाइ चाहिँ त्यो छ। कसैले पनि कसैले कसैको आस्थालाई मेट्नु हुँदैन, त्यो खेलवाड गर्नु हुँदैन आस्था प्रति होइन, त्यो भनेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यसरी मैले चाहिँ अघि नै भने संस्कृतिलाई म धरानको हरेक गल्लीबाट जोड्न चाहन्छु, हरेक घरबाट जोड्न चाहन्छु, ताकि त्यहाँबाट एउटा उब्जिएको एउटा कन्सेप्टहरू हुन् यो होइन।
त्यो भएको कारणले गर्दाखेरि मैले हरेक त्यस्ता गल्लीका राम्रा गार्डनहरूको मैले एक्सप्लोर गर्दैछु। यसरी अहिले श्रम संस्कृति पार्कमा हरेक दिन पर्यटकहरूको यति घुइँचो किन छ भने त यहाँ श्रम सिक्न आउँदैछन्। यहाँ कसरी पार्क बनाइयो भन्ने हेर्न आउनेको ताँत यो खास त्यो होइन। भन्नुको मतलब यहाँ आउँदाखेरि कोही न कोहीले केही न केही सिकिरहेछन्। त्यही भएर महावीर पुनले पनि भन्नुभएको छ, मेरो किताब किनेर तपाईँहरूले केही बुझ्नुहोस् है भन्ने उहाँको पनि होइन। त्यहाँ कि पढेर केही न केही त त्यहाँ ज्ञान गुणका कुराहरू छन् होइन। त्यो कारणले कि पढ्न पऱ्यो कि हेर्न पऱ्यो होइन, दुईवटा हो नि त ज्ञान प्राप्त गर्ने त। अनि हाम्रो धामी झाँक्री मातालाई जस्तो त आकाशवाणीबाट त्यस्तो ज्ञान त आउँदैन होला एकैचोटि त होइन। त्यो हुनाले यहाँ आएर चाहिँ विकासको मोडल हेर्न सकिन्छ र महावीर पुन दाईको किताब पढेर ज्ञान आर्जन गर्न सकिन्छ। र त्यहाँनिर धेरै कुरो चाहिँ अनुभवहरू छन्, अनुभव सेयर गर्न खोज्नु भएको हो होइन। अनुभव पनि ज्ञानै हो, ताकि राम्रा पनि छन् त्यहाँ, नराम्रा पनि होलान् होइन, दुःख पाएको पनि छन् होइन। भनेपछि त अब कसरी दुःख पाइन्छ भन्ने कुरोहरू पनि होला। त्यसरी उहाँले चाहिँ एउटा ज्ञानको पोको लिएर आउनु भएको छ। सबैजनाले अहिले खरिद गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। विशेष एउटा स्पेसल कजको लागि हो त्यो होइन, आउने पुस्ताको लागि हो। र हामीले जति पनि यहाँ कामहरू गरेछन् आउने पुस्ताको लागि हो। हामीले भन्दा पनि आउने पुस्ताहरूले गर्व गरून् भन्ने हो। धरानलाई चाहिँ हामी एउटा मोडल, नेपालकै नमुना सहर बनाउनुपर्छ भन्ने हो। कति सकिन्छ त्यो काम गरेर देखिने, काम गर्दै जाँदा जाने हो। अहिले नै त भन्न सकिँदैन, भविष्यले बताउने कुरो हुन् ती सबै कुरोहरू। भन्दै अब म यहाँ पानी लाउँदैछु। पानी लगाइसकेपछि म फेरि यहाँबाट सिधै भानुचोक लाग्नेछु महावीर दाईलाई सहयोग गर्नको लागि। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.